गभर्मेन्ट। ओके, सो अब हामी ई गभर्नेन्सको पहिलो च्याप्टरबाट सुरु गरौँ है। हाम्रो पहिलो च्याप्टर छ इन्ट्रोडक्सन हैन, अभियसली अरू सब्जेक्टमा जस्तै। अब हामी ई गभर्नेन्ट भनेको के हो, गभर्नेन्स भनेको के हो, अरू कुराहरू योसँग रिलेटेड कुराहरू चाहिँ हामी फर्स्ट च्याप्टरमा हेर्छौँ है त। ल, भनेर दुईवटा टर्म आयो, ई गभर्नेन्ट र ई गभर्नेन्स है त, ई गभर्मेन्ट र ई गभर्नेन्स। पहिला एउटा इक्जाम्पल हेरौँ अनि डिफ्रेन्सेसहरू बुझौँ है त के हो खासमा भनेर। जस्तै let's suppose अब ड्राइभिङ लाइसेन्सहरू निकाल्नलाई हामीले अप्लाई गर्न मिल्यो अरे कि। सो जुन हाम्रो ट्रान्सपोर्टको डिपार्टमेन्ट छ, मिनिस्ट्री छ, त्यसले एउटा वेबसाइट खोल्यो अरे। त्यसले चाहिँ अब त्यो वेबसाइट किन खोल्यो त भन्दाखेरि गभर्मेन्टबाट सिटिजनलाई सर्भिस प्रोभाइड गर्न खोल्यो हैन। सो यहाँबाट चाहिँ नि हामीले हाम्रो ट्रायलको डेटहरू हेर्न मिल्छ अरे, त्यसपछि एप्लाई गर्न मिल्छ अरे, फर्म यहीँबाट भर्न मिल्छ अरे, र फी पनि हामीले डिजिटल्ली भर्न मिल्छ अरे। यसरी अब हामी एज अ सिटिजन हामीलाई सजिलो भयो है। यो भनेको ई गभर्नेन्ट हो। यसले के गर्यो भने टेक्नोलोजीलाई युज गर्यो सिटिजनलाई सर्भिस दिनको लागि र गभर्मेन्ट सर्भिसलाई बढी इफिसियन्ट गराउनको लागि। यसको काम, मेन काम के हो त, सिस्टमलाई इम्प्लिमेन्ट गर्यो, टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्यो, सर्भिस सिटिजनलाई दियो है। सो यो भनेको गभर्मेन्ट टु सिटिजन मात्र भयो, वान वे मात्र भयो, गभर्मेन्टले सिटिजनलाई सर्भिस दिइरहेको त्यही कुरा भयो। तर ई गभर्नेन्स भनेको यही मात्र सीमित हुँदैन। ई गभर्नेन्स भनेको सिटिजनले गभर्मेन्टलाई पनि अब फिडब्याकहरू दिन मिल्छ, सिटिजनले गभर्मेन्टलाई पनि कुनै नयाँ कुराहरू भन्न मिल्छ भने त्यसरी टु वे कम्युनिकेसन भयो भने त्यसलाई हामीले बल्ल ई गभर्नेन्स भनिन्छ कि है। टेक्नोलोजीलाई इम्प्लिमेन्ट मात्र गरेर भएन, सेम सिस्टमले अब सिटिजनलाई फिडब्याक पनि दिन मिल्यो, करप्सन रिपोर्ट गर्न मिल्यो टेक्नोलोजीलाई नै युज गरेर, र पोलिसी चेन्जलाई सजेस्ट गर्न मिल्यो। यो कुरा चाहिँ अलि ल्याङ भइरह, यसलाई चाहिँ चेन्ज गरौँ भनेर यसरी कुनै एडभाइस दिन मिल्यो गभर्मेन्टलाई, जसले चाहिँ नि हाम्रो गभर्मेन्टको जुन सर्भिस छ त्यो अझ राम्रो होस् भनेर त्यस्तो हामीले गरियो, जसले हाम्रो इन्टरेक्सन बढायो, पार्टिसिपेसन बढायो, मान्छेको ट्रान्सप्यारेन्सी बढायो। ओके, र टेक्नोलोजीलाई चाहिँ हामीले कम्युनिकेसनको लागि र डिसिजन मेकिङको लागि यसरी युज गऱ्यौँ, टु वे भयो भने त्यो हो e governance. Okay, so e governance र ई गभर्नेन्सको कुरा हामीले बुझ्यौँ, दुइटैमा हाम्रो टेक्नोलोजी चाहिन्छ। र ई गभर्नेन्स भनेको ई गभर्मेन्टको एउटा पार्ट जस्तो हो कि, यस्तो पार्ट जहाँनिर टु वे कम्युनिकेसन छ है। सो यहाँनिर डिफ्रेन्सेस दिएको छ। सो हामीले आइसिटी अथवा टेक्नोलोजीको युज चाहिँ एक्टिभिटीहरू र इन्टरनल प्रोसेसको लागि गरियो भने त्यो ई गभर्नेन्ट हो। तर इन्टरेक्ट र हाम्रो चाहिँ नि इन्फर्मेसनको एक्सचेन्ज गर्नको लागि गभर्मेन्ट र पब्लिकको बिचमा यसरी युज गऱ्यौँ भने यो ई गभर्नेन्स हो, यो फङ्सनालिटी हो है। र गभर्मेन्टको अपरेसन मात्र बेटर हुन्छ भने यहाँनिर गभर्मेन्टको सपोर्ट पनि हुन्छ, टु वे हुन्छ यो है, सिटिजनले गभर्मेन्टसँग इन्टरेक्ट गर्न मिल्छ। र ई गभर्नेन्स जुन छ यो ई गभर्मेन्टको पार्ट हो। र ई गभर्मेन्ट नभइकन ई गभर्नेन्स हुन सक्दैन। ई गभर्मेन्ट भनेको बेसिकली सिस्टम हो जहाँनिर टेक्नोलोजी युज भएको छ। अब टेक्नोलोजी नै युज भएन भने त ई गभर्नेन्सको कामै आएन नि त, तिमीले कसरी एडभाइस दिन्छौ र होइन। सो त्यही हो है त। अब हेर है, ई गभर्मेन्ट जुन छ यो चाहिँ इन्फर्मेसन सिस्टम काम गर्छ। यसले भन्नुको मतलब यसले इन्फर्मेसनलाई युज गर्छ है, इन्फर्मेसन लिने काम गर्छ, इन्फर्मेसन दिने काम गर्छ, हो कि होइन। सो आइसिटी यानि कि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीलाई युज गर्छ, गभर्मेन्ट एक्टिभिटी र प्रोसेसहरूलाई इम्प्रुभ गर्छ, पब्लिक सर्भिसहरू यसले दिन्छ, ओके, इन्फर्मेसन सेयर गर्छ, कुनै सूचनाहरू आदान प्रदान गर्छ, डिसिजन मेकिङहरूको कामहरू यसले गर्छ है। यसो हेऱ्यौँ भने एउटा चाहिँ इन्फर्मेसन सिस्टम जस्तो हो यो, जसले इन्फर्मेसनको आदान प्रदानमा हेल्प गरेको छ। र यो पनि फेरि डिफ्रेन्ट कनेक्टेड पार्टहरू मिलेर बनेको छ कि एउटा सिस्टम यत्तिकै त बन्दैन नि त होइन। सो कुन कुन कुराहरू मिलेर बन्यो होला त, कुन कुन कम्पोनेन्ट सँगै मिल्यो होला त एउटा ई गभर्मेन्ट मेन्टेन गर्नको लागि भन्दाखेरि हामीले हेरौँ है त। जस्तै यहाँनिर मेन कुरा छ टेक्नोलोजी। टेक्नोलोजी भनेको मेन कुरा हो। सफ्टवेयर, हार्डवेयर, नेटवर्क जति पनि कुराहरू छ सबै के हो त टेक्नोलोजी हो है। डेटाबेस, सर्भर है, यो सबै टेक्नोलोजी हो। त्यसपछि टेक्नोलोजी सँगसँगै अर्को कुरा हुन्छ इन्फर्मेसन। जस्तै इन्फर्मेसन भनेको यस्तो टाइपको डेटा, डकुमेन्ट अथवा नलेज हो जुन चाहिँ गभर्मेन्टले लिन्छ अथवा दिन्छ है। जस्तै मैले मेरो इन्फर्मेसन दिएर मैले मेरो नागरिक एपमा चाहिँ लगइन गरेँ, यताउति गरेँ भने त्यो गभर्मेन्टले लियो मेरो इन्फर्मेसन त्यो इन्फर्मेसन भयो। र मैले जति बेला मन लाग्यो मेरो नागरिकताको डिटेल हेर्न मिल्छ नि त त्यो एपबाट। सो त्यो गभर्मेन्टले मलाई दियो, सो त्यो हो, त्यो पनि इन्फर्मेसन हो। Okay, so birth certificate, land record, tax detail, यो सबै कुरा इलेक्ट्रोनिकल्ली जुन स्टोर भएको छ त्यो इन्फर्मेसन हो। त्यसपछि चाहिँ पिपुल, यो भनेको एक्चुअलीमा जसले म्यानेज गर्छ र जसले युज गर्छ त्यो पिपुल हो। म पनि पिपुल हो। त्यहाँनिर गभर्मेन्ट अफिसमा जसले चाहिँ नि अपलोड गर्ने, भेरिफाई गर्ने डेटा र त्यो कुराहरू गर्छ, सिस्टम डेभलपर, गभर्मेन्ट अफिसियल, सबै कामहरू, त्यो पनि के हो त भन्दाखेरि पिपुल हो, मान्छे भयो। र प्रोसेस, प्रोसेस भनेको चाहिँ तिम्रो सेट अफ रुल हो, सेट अफ प्रोसिड्युर हो है, जुन चाहिँ तिम्रो सर्भिस लिनको लागि, सर्भिस पाउनको लागि अथवा टेक्नोलोजीलाई युज गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै अब एउटा कुनै बिल पेमेन्ट गर्नु पऱ्यो भने त्यसको नि प्रोसिड्युर हुन्छ नि त होइन। पानीको बिल तिर्न पऱ्यो भने के हुन्छ त भन्दाखेरि तिमीले पहिला आफ्नो डिटेलहरू दिनुपर्छ है, त्यसपछि चाहिँ नि पेमेन्ट कन्फर्म गर्नुपर्छ, त्यहाँ एउटा प्रोसेस छ नि त होइन र। जस्तै तिमीले चाहिँ नि तिम्रो इलेक्सन कमिसनको फर्म भर्नु पऱ्यो अरे तिम्रो भोटर लिस्टमा नाम लिनको लागि भने त्यहाँ पनि त लामो एउटा प्रोसेस हुन्छ, तिमीले आफ्नो इन्फर्मेसन दिनुपर्छ, आफ्नो बाबुबाजेको इन्फर्मेसन दिनुपर्छ, फोटोहरू हाल्नुपर्छ होइन, त्यो कुराहरू हुन्छ नि त। सो त्यो भनेको प्रोसेस हो। ओके, यो चारवटा कुरा मिलेर हाम्रो एउटा ई गभर्मेन्ट इन्फर्मेसन सिस्टम बनाएको हुन्छ है। ल, जस्तै एउटा प्यान रजिस्ट्रेसन छ भने टेक्नोलोजी भनेको त्यो पोर्टल र डेटाबेस सिस्टम भयो है। पोर्टल भन्दा बित्तिकै कहाँबाट चाहिँ नि हामीले यो प्यान रजिस्ट्रेसन गर्न मिल्छ त नि, त्यो वेबसाइट हुन पाए, एप हुन पाए, जे पनि हुन पाए। इन्फर्मेसन जुन पर्सनल डेटा छ सिटिजनको त्यो इन्फर्मेसन हो है। त्यसपछि चाहिँ पिपुल, ट्याक्स अफिसमा काम गर्ने मान्छेहरू र जसले अप्लाई गर्छ त्यो मान्छेहरू, एप्लिकेन्टहरू र प्रोसेस। सो रजिस्टर गर्न, भेरिफाई गर्न, इस्यु गर्न जति प्रोसेसहरू अपनाउनु पर्छ त्यो प्रोसेस भयो। र ई गभर्मेन्टको यहाँनिर बेनिफिट दिएको छ, हेर्न सक्छौ तिमीहरूले। सो अभियसली कन्भिनियन्ट हुन्छ, फास्ट हुन्छ होइन, ट्रान्सप्यारेन्ट हुन्छ, हामीले सबै कुरा हेर्न मिल्छ नि त आँखै अगाडि कसरी चाहिँ के भइरहेको छ भनेर। र गभर्मेन्ट अफिसरको त्यहाँनिर इन्भल्भमेन्ट नभइसकेपछि त के भयो त भन्दाखेरि करप्सन हुने चान्स पनि कम भयो है, पेपर वर्क कम हुन्छ, क्विक हुन्छ प्रोसेसिङ, इन्टरेक्सन अझ राम्रो बन्छ ई गभर्नेन्सले गर्दा है। हामीले फिडब्याक दिन मिल्छ, गभर्मेन्टले हामीलाई सर्भिस दिइरहेको छ। त्यसपछि इफिसियन्ट हुन्छ। ओके, भन्नु मतलब डेटाहरू सबै गभर्मेन्टसँग इलेक्ट्रोनिकली स्टोर भएको छ नि त। सो त्यसलाई चाहिँ एनालाइसिस गरेर नयाँ डिसिजन लिन मिल्छ कि है। त्यसपछि चाहिँ नि तिम्रो पब्लिक सर्भिसको क्वालिटी पनि इम्प्रुभ भएको छ, राइट टु इन्फर्मेसन सपोर्ट गर्छ यसले। ओके, पब्लिक डेटाको इजी एक्सेस छ हामीसँग, हाम्रो जुन डेटा छ अथवा हामीले पाउनुपर्ने जति पनि डेटा छ गभर्मेन्टबाट सबै कुरा हामीले इजिली पाउँछौँ टेक्नोलोजी भयो भने, ई गभर्नेन्स भयो भने है। सो गभर्मेन्टको डिफ्रेन्ट डिपार्टमेन्ट बिचमा इन्टरेक्सन अथवा इन्फर्मेसनको सेयरिङ पनि अझ राम्रो हुन्छ है। सो यो सबै काम ई गभर्नेन्सको बेनिफिटहरू हो। अब यहाँनिर लाइफ साइकल हेरौँ। सो एउटा ई गभर्नेन्सको एउटा सर्भिस चाहिँ नि बाहिर निक्लिँदाखेरि एक्कासी निक्लिने होइन, केही लाइफ साइकलको थ्रुबाट त्यो पार हुने हो कि। जस्तै e governance life cycle, e government life cycle describe the stage that are involve in developing, implementing and maintaining e government system है। ल, कुनै एउटा system, e government system maintain गर्नको लागि यो चाहिँ एउटा के हो त भन्दाखेरि स्टेजेसहरू। सबैभन्दा सुरुमा त इनिसियल्ली प्लान हुन्छ है, त्यो भनेको प्रोजेक्ट एसेसमेन्ट हो है। सो जस्तै हामीलाई प्यान कार्डको एप्लिकेसन र रिन्युअल सिस्टम जुन छ त्यो अनलाइन बनाउनु पर्ने छ भने त्योभन्दा पहिला हामीले के हेर्नु पर्यो त भन्दाखेरि त्यो बनाइसकेपछि पहिला त त्यो सोसियल्ली, इकोनोमिकल्ली र इन्भाइरोमेन्टली एप्रोप्रिएट छ कि छैन त, ठिक छ कि छैन त त्यो हेर्नु पऱ्यो। कसै नेगेटिभली पो इम्प्याक्ट गर्ने हो कि त्यो हेर्नु पऱ्यो। अर्को कुरा सिटिजनको प्राइभेसीलाई र लिगल रिक्वायरमेन्टलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो। रिक्वायरमेन्ट जे जे चाहिन्छ त्यो पनि मेन्टेन गरेर खोल्नु पऱ्यो त्यो सर्भिस, प्लस सेक्युरिटी प्रोभाइड गर्नु पऱ्यो सिटिजनको डेटालाई, र क्लियर अब्जेक्टिभ र त्यसको बेनिफिट हुनु पऱ्यो। बेनिफिटै भएन भने त्यो हामीले इनिसियलाइज गरेर काम छैन। सो यो सबै कुराहरू सुरुमा हामीले इनिसियल्ली जुन गरिन्छ त्यो हाम्रो प्रोजेक्ट एसेसमेन्ट भयो। त्यसपछि अहिले चाहिँ सिस्टममा के गडबडी छ त नि भनेर करेन्ट रियालिटीको एनालिसिस गर्ने काम चाहिँ हाम्रो के हो त सेकेन्ड स्टेज हो है, जहाँनिर हामीले त्यसलाई आइडेन्टिफाई गरिन्छ, करेन्ट इस्युहरू थाहा हुन्छ हामीलाई, एभाइलेबल रिसोर्सेसहरू हामीले चेक गरिन्छ र इम्प्रुभमेन्ट कहाँ कहाँनिर गर्न मिल्छ त्यो कुरा हामीले हेरिन्छ। त्यसपछि चाहिँ डिजाइन अफ न्यू सिस्टम। अब सबै कुरा गरिसकेपछि त्यसको डिजाइन गरिन्छ हामीले। ओके, र डिजाइन गरेर त्यसलाई कन्स्ट्रक्ट गरिन्छ। मेनली कोडिङ गर्ने काम यहीँ भइहाल्यो र त्यसलाई इम्प्लिमेन्ट गरिन्छ। ओके, हामीले त्यसलाई लन्च गरिन्छ, लन्च गरेर त्यसमा अब इम्प्रुभमेन्ट बढ्दै गइन्छ। र यसलाई किन लाइफ साइकल बनायो त भन्दाखेरि यो कुरा साइकलमा चलिरहेको छ कि, किनभने गभर्मेन्टले नयाँ कुरा इम्प्लिमेन्ट ल्याइ नै राख्छ होइन। एक्कासी एकैचोटि चाहिँ नि सबै सर्भिस लिने अनि रोकिने हो र होइन। आज एउटा सर्भिस लिएको छ, एक वर्षपछि नयाँ सर्भिस देला होइन। आज हामीले अफलाइन नै जे कुरा गर्नुपर्छ त्यो कुरा भोलि अनलाइनबाटै गर्न मिल्ला होइन। सो त्यो भएको भएर नयाँ नयाँ कुराहरू आउँदै गर्ने हुनाले यसलाई एउटा साइकल बनायो हो। र इम्प्लिमेन्ट गरिसकेपछि पनि त्यहाँनिर युजरको फिडब्याकहरू लिएर त्यसलाई अझ हामीले इम्प्रुभ पनि गर्न मिल्छ है। ल, र यहाँनिर दुईवटा टर्म छ, अनलाइन सर्भिस डेलिभरी र इलेक्ट्रोनिक सर्भिस डेलिभरी भन्ने। पहिला यो इलेक्ट्रोनिक भन्नेवाला पार्टलाई हेरौँ है त। जस्तै यो केही पनि होइन, जस्ट हामीले ई गभर्नेन्स भन्दा बित्तिकै सुरुमा बुझ्ने कुरा नै यही हो कि गभर्मेन्टले हामीलाई सर्भिस दिइरहेको छ इलेक्ट्रोनिकली, टेक्नोलोजीलाई युज गरेर गभर्मेन्टले हामीलाई सर्भिस दिइरहेको छ। हामीले मोबाइल युज गरेर, ल्यापटप युज गरेर, कुनै डिजिटल इन्टरफेस युज गरेर, फोन युज गरेर सर्भिस हामीले मजाले लिन पाइएको छ, टिभी युज गरेर मजाले लिन पाइएको छ सर्भिस। त्यही हो ई गभर्नेन्स भन्ने हामीलाई लाग्छ, तर त्योभन्दा बढी हो। त्योवाला जुन पार्ट हामीले बुझेको छौँ नि, जहाँनिर हामीले गभर्मेन्ट जुन छ त्यसले चाहिँ नि इलेक्ट्रोनिक मास युज गरेर, इलेक्ट्रोनिक मिडियम युज गरेर हामीलाई प्रोभाइड दिइरहेको छ, सर्भिस दिइरहेको छ भने त्यसलाई नै हामीले ESD, electronic service provide भनेर भनिन्छ। So it refers to providing government or public service through electronic means such as internet, mobile app, call center or kiosk. यो कियोस्क भनेको चाहिँ एउटा इन्टरफेस हो कि जस्तै तिमीसँग तिम्रो मोबाइल छैन अथवा तिमीसँग मोबाइल छैन, तिम्रो मोबाइलबाट केही काम गर्न मिलेन भने तिमी गभर्मेन्ट अफिसमा गएर मान्छेसँग इन्टरेक्ट नगरिकन एउटा इन्टरफेस, एउटा डब्बा त्यहाँ राखिदिएको होला, त्यसलाई क्लिक गरेर तिमीले सर्भिस लिन सक्छौ भने त्यो कियोस्कमा पर्छ है। त्यसरी भन्नु पऱ्यो कि कियोस्क भनेको चाहिँ मान्छेसँग इन्टरेक्ट नगरिकन तिमीले आफ्नो डिभाइस होइन कि गभर्मेन्ट अफिसमै राखिदिएको, त्यहाँनिर इन्टरफेस राखिदिएको छ कि, let's suppose ATM जस्तो केही राखिदिएको छ कि एटिएममा तिमीले गएर मान्छेलाई पैसा माग्ने हो र होइन, एटिएममा तिम्रै फोन लगेर पैसा झिक्ने हो र होइन, एटिएममा त्यहाँ पहिले राखिदिएको हुन्छ मेसिन, त्योसँग इन्टरेक्ट गरेर तिमीले पैसा झिक्छौ, सर्भिस लिन्छौ नि, त्यो एउटा कियोस्क हो कि। सो गभर्मेन्ट अफिसमा पनि त्यस्तै कुनै एउटा कम्प्युटर अथवा केही राखिदियो जसबाट तिमीले सर्भिस लियौ भने त्यो हाम्रो कियोस्क भन्नेमा पर्छ। एनिवे, यो सबै कुराहरूको युज गरेर, इलेक्ट्रोनिक कुराहरूको युज गरेर हामीले सर्भिस लियो भने त्यो हाम्रो इएसडीमा पर्छ है। र यसमा पनि इन्टरनेटको मात्रै युज गर्यो भने त्यसलाई हामीले भनिन्छ OSD, online service delivery. So यो भनेको मेन आउटकम हो, मेजर आउटकम हो, मेनली हामीले यही नै युज गरिन्छ। So it allow public to access government or business service via the internet. इन्टरनेटकै थ्रुबाट आफ्नै मोबाइलबाट हामीले गरिन्छ। सो पानीको बिल, बिजुलीको बिल तिर्ने, सिटिजनसिपको लागि अप्लाई गर्ने है, सो बिजनेसलाई चाहिँ रजिस्टर गर्ने, त्यो कामहरू भयो। र यसको बेनिफिटहरू यहाँ लेखेको छ, यो एकदमै सिम्पल कुरा हो, तिमीहरूले आफै पढ है, म पढ्दिनँ है। ओके, र यसको ड्रब्याकहरू हेर्ने भने अब एक्स्ट्रा पैसा लाग्न सक्छ हामीलाई अनलाइन सर्भिस निकाल्नको लागि, कहिलेकाहीँ मिसम्याच हुन्छ डकुमेन्टमा होइन, त्यो पनि एउटा एरर हो। सेक्युरिटीको रिस्क हुन्छ मेनली, किनभने अनलाइन डेटा र पेमेन्ट इन्टरनेटकै थ्रुबाट भइरहेको भने त्यहाँनिर भल्नरेबिलिटीहरू एकदम धेरै छ र इन्टरनेटै चाहिन्छ कि फेरि, जहाँनिर इन्टरनेट छैन यो कुरा तिनीहरूले पाउन सक्दैन। जस्तै रोल्पा रुकुमतिर, सुदूरपश्चिमतिर होइन, त्यो हुँदैन है। म खत्रै विकट ठाउँमा बसेको छैन जसरी बोलिरहेको। ओके, सो इएसडी भनेको मेनली सबै कुरा, सबै इलेक्ट्रोनिक डिभाइस पऱ्यो भने इन्टरनेट मात्रै भनेपछि ओएसडी भयो है। यति कुरा बुझ्नु पऱ्यो कि यहाँनिर। सो मेन यसको कम्पोनेन्ट त्यही हो, एउटा सर्भिस प्रोभाइडर हुन्छ जसले हामीलाई सर्भिस दिएको छ। सो गभर्मेन्ट अफिस भइहाल्यो त्यहाँनिर, सर्भिस रिसिभर हुन्छ हामी भइहाल्यो जसले सर्भिस लिइरहेको हौँ। त्यहाँपछि च्यानल अफ सर्भिस डेलिभरी हुन्छ, भन्नुको मतलब केसको थ्रुबाट सर्भिस पाइरहेको हौँ त, एप हो कि वेबसाइट हो कि होइन के हो। इक्जाम्पल यहाँ दिएको छ, हेर तिमीहरूले। ओके, र इन्टरनेट बाहेक यो यो कुराहरू हामीले युज गर्नु मिल्छ भन्न खोजेको कि। टेलिफोन है, जस्तै फोन आयो अरे हामीलाई कुनै सूचना दिनको लागि, त्यो भइहाल्यो एउटा। हामीलाई म्यासेज आयो अरे तपाईँको वरिपरि बाढी आएको छ सतर्क रहनु भनेर म्यासेज आउँछ नि कहिलेकाहीँ, त्यो आयो भने त्यो पनि एउटा भयो। कल सेन्टर भयो, त्यसपछि इमेल अथवा च्याटबट भयो होइन, त्यही भन्न खोजेको मैले च्याटबट अथवा डिजिटल काउन्टरहरू भयो, त्यो कुराहरू भयो। अब हामी हेरौँ इभोल्युसन अफ ई गभर्नेन्स है। ई गभर्नेन्स जुन छ नि, एक्कासी आएको कुरा होइन, इभल्भ भयो क्या बेसिकली। पहिला एउटा सानो एड्याप्टेसन भयो, त्यसपछि चाहिँ नि ठुल्ठुलो भयो। जस्तै it evolve gradually moving from basic ICT adoption to fully integrated citizen centric governance है। सुरुमा सानसानो आइसिटी टेक्नोलोजीलाई मात्र युज गरिएको थियो, अलिअलि सर्भरहरू, अलिअलि डेटाबेसलाई मात्र, अलिअलि कम्प्युटर मात्र। अब पुरै सिटिजनलाई नै मेन एउटा फोकस लिएरै अब अहिले गभर्मेन्ट बनिरहेको छ। भनेपछि त्यो भनेको एभोल्युसन हो। अब यसको स्टेजहरू यति हेर्ने हो भने चाहिँ यहाँनिर हेऱ्यौँ भने पहिला चाहिँ हाम्रो पोलिसी फ्रेमवर्क, सुरुमा चाहिँ आइसिटी चाहिँ नि अब गभर्मेन्टले युज गर्दाखेरि कुन कुन रुलहरू त्यसले फलो गर्नुपर्छ त नि, किनभने यो भनेको त इन्टरनेटको थ्रुबाट हुने अथवा मेसिनको थ्रुबाट हुने चिज हो होइन, जहाँनिर अट्याक हुनसक्छ, साइबर अट्याक, जहाँनिर चाहिँ नि अथेन्टिकेसनको प्रब्लम हुनसक्छ। सो त्यो सबै कुराहरूलाई मध्यनजर गरेर जुन रुलहरू बनाइयो नि, तपाईँले चाहिँ नि गभर्मेन्टको सर्भिस आइसिटीको थ्रुबाट दिँदै हुनुहुन्छ भने यो रुल्स एन्ड रेगुलेसन पोलिसीहरू चाहिँ तपाईँले फलो गर्नुपर्छ भनेर जुन हामीले पोलिसी बनाइयो त्यो पोलिसी यहाँनिर पर्छ। ओके, त्यसपछि अब चाहिँ नि हाम्रो के भयो त भन्दाखेरि गभर्मेन्टले आफ्नो कन्भिनियन्टको लागि पहिला युज गरेर आएको थियो अरे। Let's suppose हामी अफिसमै जानु पर्थ्यो अरे, गभर्मेन्ट अफिसमै, तर त्यहाँनिर पेपरमा भन्दा पनि उनीहरूले अब कम्प्युटरमै सेभ गर्न थालेको थियो अरे कुराहरू। त्यो पनि एक हिसाबले इ गभर्नेन्स नै थियो है, इ गभर्मेन्ट नै थियो। तर अब त्यसपछि के भयो त भन्दाखेरि अब होइन हामीले मात्र कन्भिनियन्ट लिएर आउँदा सिटिजनलाई पनि दिनुपर्छ भनेर अब सर्भिसहरू चाहिँ तिनीहरूले अनलाइन गराउन थाले अरे। म्यानुअल पेपर बेसबाट डिजिटल सर्भिसमा गयो भने त्यो हाम्रो सर्भिस डेलिभरी स्टेज अथवा इन्हान्स पब्लिक सर्भिस। यो भइसकेपछि जुन हामीले सर्भिस दिएको छ त्यसलाई अझ हाई क्वालिटीको र अझ कस्ट इफेक्टिभ बनाउनुको लागि हामीले यो इफिसियन्सी स्टेजमा हामी पुग्यौँ, जहाँनिर हाम्रो पाइप इन्टरनल प्रोसेसहरू छ त्यसलाई एकदमै दामी बनायौँ, जसले गर्दा म्यानुअल इररहरू कम भयो, रिसोर्सहरू अप्टिमाइज भयो, एक्युरेसी र स्पिड राम्रो भयो, सेक्युरिटी दामी भयो होइन। त्यसपछि चाहिँ त्यो कुराहरू भयो भने त्यो हामी यो स्टेजमा छौँ भनेर बुझ्यो। यसपछि अब ओके सिटिजनले त राम्रो सर्भिसहरू पाइरहेको छ, तर अब सिटिजनबाट फिडब्याक हामीले पनि लिनुपर्छ भनेर अब मान्छेको पार्टिसिपेसन लिन थाल्यो भने त्यो हाम्रो सिटिजन इङ्गेजमेन्टवाला स्टेजमा हामी आयौँ भन्ने बुझिन्छ, जहाँनिर सिटिजनहरू सर्भिस प्रोभाइडर मात्र होइन, तिनीहरूले गभर्नेन्समै एक्टिभली फिडब्याक दिएर, सर्वेहरू दिएर, इन्टरेक्सन दिएर पार्टिसिपेट गरेर आएको हुन्छन्, जसले गर्दा ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी, सिटिजनको ट्रस्ट पनि राम्रो हुन्छ है। र लास्टमा चाहिँ अब हाम्रो एडमिनिस्ट्रेटिभ र इन्स्टिट्युसनल रिफर्म। यो सबै कुरा गरिसकेपछि त अब पुरै एउटा इन्स्टिट्युसन, एउटा संस्था जुन हाम्रो गभर्मेन्ट छ त्यसमा नै हाम्रो रिफर्म आयो नि त होइन र। गभर्मेन्टहरू ट्रान्सप्यारेन्ट भयो, स्ट्यान्डर्डाइजेसन भयो, इफिसियन्ट भयो, करप्सन रेजिस्टेन्ट भयो भने यो फेजमा अब आयौँ भने हाम्रो यो अन्तिम फेज हो, यो भनेको खतरावाला फेज हो भनेर बुझ्ने है। र त्यही हो, इ गभर्नेन्स भनेको बेसिकली सर्भिस पाउने मात्र होइन कि त्योभन्दा धेरै छ है। जस्तै इफिसियन्सी र इफेक्टिभनेस यसले राम्रो गराइदिएको छ होइन, फङ्सनहरू फास्ट भएको छ, एररहरू कम भएको छ, ट्रान्सप्यारेन्सी मेन्टेन भइरहेको छ। मेन त गभर्मेन्टको इन्फर्मेसनमा इजिली हामीले हेर्न मिलिरहेको छ सबै कुरा, बजेट कहाँनिर के भयो यताउति भनेर नेपालमा त्यति मजाले नमिल्ला, तर जस बाहिरतिर सबै कुरा मिलिरहेको छ। प्लस हामीले आफ्नो इन्फर्मेसन इजिली मोबाइलको थ्रुबाट लिन पनि पाइरहेको छौँ, हामीले फिजिकल्ली प्यान कार्ड बोकेर हिँड्नु पर्दैन, एपबाट हामीले हेर्न मिल्छ, अथवा गभर्मेन्टले पनि सबै कुराहरू अनलाइन थ्रु नै पाइरहेको छ है, अथवा गभर्मेन्टले दिएको नोटिसहरू हामीले अनलाइनबाटै हेर्न मिलिरहेको छ। त्यसपछि सिटिजन र गभर्मेन्टको रिलेसनसिपलाई पनि यसले राम्रो बनाएको छ इ गभर्नेन्सले, र लोकल गभर्मेन्टहरूलाई चाहिँ मेनली यसले हेल्प गरिरहेको छ है। किनभने जस्तै तिम्रो सेन्ट्रल गभर्मेन्टले डाइरेक्ट प्रधानमन्त्री आएर तिमीसँग कुरा गर्ने होइन कि है, तिम्रो सबैभन्दा मेन तिम्रो चाहिँ नि वरिपरिको कुराहरू डेभलप गर्नमा मेन तिम्रो जसको हात छ त्यो भनेको तिम्रो लोकल गभर्मेन्ट हुन्छ, तिम्रो नगरपालिका, तिम्रो वडा हुन्छ। सो तिनीहरूले मेनली युज गरेको छन्। आजभोलि सबैको फेसबुक अकाउन्ट छ, सबैले इन्फर्मेसन फेसबुकबाटै दिइरहेको हुन्छन्, मेसेजहरू आइरहेको हुन्छ हामीलाई होइन, माइकिङ गर्दै हिँडिरहेको हुन्छ, सर्वे गरिरहेको हुन्छ, के के नयाँ नयाँ प्रोग्राम लिइरहेको हुन्छ। सो यो सबै के भयो त भन्दाखेरि यसले लोकल गभर्मेन्टलाई राम्रोसँग हेल्प गरेको छ कि है। ल त्यो भयो। अब इ गभर्मेन्ट सिस्टमको यहाँ कन्टेन्ट भनेको चाहिँ के के कुराहरू यसले लिन्छ त त्यो कुरा भन्नु खोजेको हो यो। सो यो त थाहा तिमीहरूलाई, हार्डवेयर र सफ्टवेयर हुन्छ, नेटवर्क हुन्छ मेनली होइन, अनि त्यसपछि एप्लिकेसन सफ्टवेयर हुन्छ जसबाट हामीले इन्टरेक्ट गर्छौँ उनीहरूसँग, र डेटाबेस हुन्छ। र अब हेर है, एज अफ 2002 हो यो फेरि है, 2002 को बेसिसमा लेखेको एउटा चिज हो। कसरी चाहिँ नि ई गभर्नेन्स एउटा ग्लोबल ट्रेन्ड बन्यो त नि 2002 को बेलातिर, किनभने यो नै एउटा मेन एउटा ठ्याक्क लाएर हाइक भएको टाइम थियो जहाँबाट चाहिँ ई गभर्नेन्सको एकदमै राम्रोसँग ग्लोबलाइज भएको हो कि। त्यति बेला के भयो भने 15% भन्दा बढी एडल्टले गभर्मेन्ट सर्भिसलाई एक्सेस गर्नको लागि इन्टरनेट युज गर्न सुरु गरिसकेका थिए है। त्यसपछि 30% भन्दा बढीले सर्च गर्न अथवा डाउनलोड गर्न गभर्मेन्ट रिलेटेड इन्फर्मेसन 30% भन्दा बढीले युज गर्न थालिसकेका थिए त्यति बेलै। जुन हाम्रो ट्रान्जेक्सन छ अनलाइन ट्रान्जेक्सन गभर्मेन्ट अफिससँग, त्यो 6-7% बढिसकेको थियो उही बेलामा। र जुन सेक्युरिटीको कन्सर्न छ ओभर टाइम त्यो इम्प्रुभ हुँदै आएको थियो। यति भइसकेपछि अब के भयो त भन्दाखेरि जुन हाम्रो अनलाइन गभर्मेन्ट सर्भिस छ त्यसको एडप्सन हुन थाल्यो। 2002 भनेको एउटा जस एकदमै रिमार्केबल पिरियड हो, जहाँबाट चाहिँ नि हाम्रो सेक्युरिटी अवेरनेस राम्रो भएको हुनाले इफिसियन्टली र एक्सेसिभ राम्रो बनाउनको लागि, इम्प्रुभ बनाउनको लागि चाहिँ हाम्रो यसरी अनलाइन गभर्मेन्ट सर्भिसहरू एड्याप्ट भएको हो है। ल, यो हाम्रो फर्स्ट च्याप्टर थियो। धेरै सिम्पल छ यो सब्जेक्ट पनि है, त्यस्तो धेरै गाह्रो छैन। ई कमर्स, ई गभर्नेन्स, तिम्रो सफ्टवेयर इन्जिनियरिङ, टेक्निकल राइटिङ एकदमै सिम्पल सब्जेक्टहरू हो है। दुई दुई दिन तिन तिन दिनमै तिमीहरूले भ्याउँछौ कि पढेर। मेन भनेको कम्पाइलर र अनि त्यसपछि त्यसको पनि बाउ छ एउटा डट नेट भन्ने, त्यो चाहिँ एकदमै गाह्रो रहेछ है। अब त्यसको पनि म भिडियो सकेसम्म त लिएर आउँछु है, कम्पाइलरको त म ल्याउँछु होइन, एक दुईवटा हालिदिइसकेको छु। डट नेटको पनि म लिएर आउँछु केही टाइममा, सकेँ भने, नसके पनि नल्याउनु पनि सक्छु, थाहा छैन। ल, आजको लागि अब यति नै पढौँ। ल, सबैजनालाई बाई बाई, लभ you.